साथीहरूलाई गुड मर्निङ, नमस्ते, ढोक दिया भन्दै साथीहरू, अहिलेसम्म चाहिँ त्यही त होइन, जहिले पनि बिहानको धन्दापात भनेको झाडु पोचादेखि सुरु हुन्छ है। झाडु पोचाको काम चाहिँ सकेर अब म यता किचनतर्फ लाग्दैछु साथीहरू, खाना बनाउनको लागि। साथीहरू, मैले चाहिँ होइन अब आज चाहिँ रातो दाल अनि खाना अनि त्यसपछि सब्जीमा चाहिँ बनाउने छु आलु र बोडीको सब्जी। अनि लगभग मैले यो दाल चाहिँ भिजाइसकेँ, चामल पनि भिजाइसकेँ साथीहरू। अब चाहिँ म यो कुकरमा दाल बसाउने छु। ल साथीहरू, अब दाल चामल चाहिँ मैले भिजाइसकेँ होइन, त्यसपछि मैले दाललाई चाहिँ बसाइदिएँ। यो दालमा चाहिँ मैले के पनि लगाएको छुइनँ, दाल पानी नुन बेसार मात्र हो साथीहरू। अब म यसलाई एक सिटी लगाएर निकालेपछि चाहिँ मैले यसलाई आज चाहिँ जिराको दानाले झान्ने छु। मलाई चाहिँ त्यस्तो पनि एकदम मिठो लाग्छ नि त साथीहरू। अब लगभग मेरो दाललाई म सिटी लगाइदिन्छु साथीहरू। दाल चाहिँ सिटी लागिसक्यो होइन। अब यसलाई म खलाएर यसमा चाहिँ बनाउने छु, फेरि बसाउने छु खाना। साथीहरू, दाल रेडी, दाल रेडी, दालको बाफ आयो क्यामेरामा। दाल चाहिँ लगभग अब रेडी भयो साथीहरू। अब म चाहिँ यसलाई झान्ने छु जिराले, जिरा दानाले झान्ने छु अनि हुनेछ यम्मी यम्मी साथीहरू। अब म यसमा बसाउने छु खाना, पखाली गरी बसाउने छु। यहाँ चाहिँ भइसक्यो चामल भिजेर रेडी। त्यसपछि साथीहरू यहाँ बन्दैछ आजको सब्जी आलु र बोडी। अब चाहिँ म बसाउँदैछु खाना। यसलाई चाहिँ मैले अघि पखालेर पनि भिजाइसकेको है साथीहरू। अब कुकरमा बन्छ खाना, बन्नेछ सब्जी, खाने हो माम। ल साथीहरू, अब म यसलाई बसाएँ है खाना। अब म आलु तास्दैछु साथीहरू सब्जीको लागि। कसको सानो बाठी ल्यायो भन मेरो सामुन्ने, मितेरी सानोमा माया बसेछ। सुनका एउटा गीत तर मेरो हो कि जित।
साथीहरू, अब है लगभग भात नै सिटी लाग्न लागिसक्यो। अब चाहिँ म दालको लागि जिरा दाना तयार गर्दै, अब तेल चाहिँ धेर लाउने चलन छैन मेरो। यो चाहिँ जिरा, अब यो कालो हुन्छ, अनि त्यसपछि म दालमा लाउने छु। साथीहरू, अब चाहिँ मेरो पालो सब्जी बनाउने। मैले राख्दैछु प्याज। साथीहरू, अब पालो आलुको, अब पालो बेसार। धेरै लगाएँ कि क्या हो। अब मैले राख्दैछु नुन। अब पालो बोडीको। अब त्यसपछि चाहिँ म यसलाई फ्राई गर्नेछु। अनि टमाटर र जिरा पेस्ट लगाइसकेपछि सब्जी तयार। अब चाहिँ म राख्दैछु अलि थोरै टमाटर, जिराको धुलो, त्यसपछि थोरै कुटेको लसुन र अदुवाको पेस्ट। अब चाहिँ यति नै हो यसमा राख्नुपर्ने मरमसला। अब चाहिँ यसलाई म छोपेर लटक्क बनाएर तयार गर्नेछु। साथीहरू, मेरो सब्जी बन्ने काम चाहिँ धमाधम भइरहेको छ। अनि आमाले कान्छी कान्छी भन्नुभयो। आमा हजुर नमस्कार।
हजुर नमस्कार।
मेरो भिडियोमा हेलो हेलो गरिदिनुहोस् त आमा।
विष्णु विष्णु नानी। हेलो।
मेरो भिडियोमा हेलो भन्नुहुँदैछ। आमा चाहिँ यहाँ एकछिन झर्नु भएको रहेछ। अनि बस्नु न। अनि हजुरको खाना पाक्यो?
पाकेको।
के के बनाउनु भयो?
चटनीहरू बनाएँ, तरकारी, दाल त्यति नै।
अनि के को चटनी बनाउनु भयो?
चटनी टमाटर।
अनि सब्जी चाहिँ?
सब्जी हिजो ल्याइदिएको।
बन्दा, बोडी।
बन्दा र बोडी।
गीत पो गाउँ कि भन्नुहुन्छ? ल गाउनु त, ल गाउनु एउटा गीत,
के गाउँ त?
तपाईँलाई जे मनपर्छ त्यही गीत गाउनु।
साँच्चै
साँच्चै आमा,
गीत गाउनु साँच्चै स्वर आउँदैन होला।
ल गीत गाउनुहोस् आमा। आमा यहाँ एकछिन आउनुभएको, मैले गीत गाउनु लाउँदैछु।
मन उराल बराल यतिकै बेला लौ लौ मन उराल बराल।
हो है आमा?
अनि त्यति नै है अब।
हस्, म गएँ सब्जी हेर्न ल, अब डढ्यो होला।
ल ल त्यति अब भयो नि त।
हस् आमा, हस्, हुन्छ हस्।
भोलि पर्सि धेरै गीत गाउँला न।
गीत पनि गाइदिनु भयो अनि मसँग एकछिन गफ गर्नुभयो अनि जानुहुन्छ अरे आमा चाहिँ। अब हामी चाहिँ भात खाने हो। आमालाई बाई बाई, आमाले बाई बाई गर्दै जानुहुँदैछ, गीत छोडियो अरे है आमा। म तपाईँको गीत राखिहाल्छु, अब पर्खिनु न।
ल ल ल ल ल ल ल ल।
ल हुन्छ आमा, म गएँ सब्जी हेर्नु। हस् साथीहरू, गाह्रो छ होइन, मलाई धेरै गाह्रो छ। अब हाम्रो पसल बाल्ने बहिनी बिहानै पसल आउनु भएको अरे सामान झार्नको लागि, अनि उहाँहरूलाई पनि खाना बनाउनु पर्ने अरे। म खाना बनाएर रेडी छु साथीहरू, उता जानु पमी। तर म यो मान्छेलाई भिडियोमा ननिकाल्ने
किन ननिकाल्नु?
कटिबद्ध गरेको छु। कटिबद्ध कि के पो भन्छ त्यो, तिम्रो काँक्रा के हल्लाउँछौ, मेरो भिडियोमा आएको छैन, म यहाँ आफै नै खिचिएर बसिरहेको छु।
I don't. त्यो त राम्रो कुरो हो।
त्यो जति अब तपाईँलाई मैले मेरो भिडियोमा चाहिँ के अरे स्वर मात्रै उपलब्ध गराउने छु, तपाईँको अनुहार चाहिँ मैले देखाउने छुइनँ। मैले पुरै निर्णय गरिसकेको छु। ल जा जा जा, काम खानुपर्छ। साथीहरू आइपुग्यो होइन, मेरो जोडा आइपुगिन्। मैले उहाँहरूलाई नै खाना बनाइदिएको छु। अब म खाँदैछु पमी। अब तँलाई म माम दिन्छु, एकछिन पर्खी। अब यसरी मान्छे निकालिँदैन के, मान्छेको अनुहारहरू निकालिँदैन। अनि यो चाहिँ खाना खानु आउनु भएको अरे, अनि उहाँले चाहिँ काँक्रा ल्याइदिनु भएको अरे मलाई। अनि यो टमाटर चाहिँ पैसामा कि सित्तैमा? टमाटर चाहिँ पैसामा कि सित्तैमा? ल अब चाहिँ खाना खान लाग्यौँ साथीहरू।
साथीहरू, यस अब को भनेर चिन्नुहुन्छ होला होइन, तर यसको चाहिँ लगभग म अब अनुहार निकाल्दिनँ मेरो भिडियोमा, किनकि अब मै जस्तो रमाउनु पर्छ भन्ने हुँदैन जबरजस्ती होइन।
हजुर
इच्छा परे भिडियोमा आउने हो, नपरे नआउने हो।
हजुर हजुर, अहिले भात खाँदा पनि मेरो चाहिँ साउन्ड मात्रै ठुलो आउला नि, सराप सराप खाँदै गरेको।
अबदेखि चाहिँ साथीहरू, उहाँ मेरो मेहमानको चाहिँ काम मात्रै हेर्नुहुनेछ, हजुरहरूले अनुहार हेर्नु पाउनुहुने छैन होला सायदै। कि अब जबरजस्ती आएर देखायो भने त, जबरजस्ती आएर देखायो भने त म के गर्नु र? देख्नुभयो नि कस्तो खतरा तरिकाले देखाइदियो उसले।
खतरा हाँस्नु
यो काँक्रा काटिसकिन्, तर यत्रो चाहिँ खाइँदैन होला। अनि यहाँ छ पोमीको लागि खाना, भाँडा ल्याउनु त मेहमान,
कस्तो धेरै भात दिनुभएको है,
अलिकति पानी लगाइदिनु न। साथीहरू, पोमीको लागि खाना तयार। आज चाहिँ हाम्रो पोमीले खान्छिन् दहीसँग खाना मिठो मिठो मानेर।
मिठो मिठो।
तपाईँ के नाचिराख्नुहुन्छ? तपाईँको अनुहार आउँदैन मेरो भिडियोमा,
तपाईँलाई मैले कहाँ नाचिदिएको त, पोमीसँग नाच्दैछु आज। के
तपाईँको आउँदैन, म तपाईँको अनुहार नल्याउने मेरो भिडियोमा।
म आउन पनि चाहन्न हजुरको भिडियोमा।
पमी माम खा माम खा माम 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 पमी लुक्यो त्यो त। तपाईँको म पुरै मुन्टो काटिदिन्छु,
ओके छ त हजुर,
तपाईँलाई म पछाडिबाट मात्रै देखाउँछु।
ओके छ त हजुर,
तपाईँलाई मेरो भिडियोमा आउँदा आउँदा झ्याउ लाग्यो होला।
ओके छ त हजुर,
अब भात खानको लागि साबुनले हात धुनु हुँदैछ उता।
ओके छ त हजुर। पोमीलाई चाहिँ
ए झन्डै अनुहार देखियो।
पोमीलाई माया गरे पनि उसको फेरि के भन्छ ऱ्याबिजले त माया गर्दैन, त्यही भएर क्लिन हुनु पऱ्यो नि।
साबुन पानीले हात धुनु हुँदैछ। अब चाहिँ खाना तयार।
होइन म चाहिँ नआउनु हाँ दिदी, आफूपट्टि मात्रै क्यामेराको एङ्गल मिलाउँदैछ त किन?
के हेर्नु त? अनि तँलाई किन ल्याउनु पऱ्यो त होइन साथीहरू?
हाँची दिदी के भयो भन्न जिस्केको कि साँच्ची हो?
मैले साँच्चै नै हो, म तँलाई मेरो भिडियोमा नल्याउने अबदेखि।
ए नल्याउनु नल्याउनु,
मैले अटल निर्णय गरिसकेको।
It's okay. भन कताको एङ्गल, यता बस्नुपर्ने कि उता बस्नुपर्ने म चाहिँ?
फेरि कहाँ कहाँ जबरजस्ती अनुहार देखाउन आउँछ सब उता। अब नबस्छु।
के गरेको तपाईँले यस्तो?
के म पर्दैन मेरोमा आउनु।
म आफै घुमाउँछु तपाईँको क्यामेरा।
ल ल ल, पर्दैन के, नआइज न, नआइज कि केही हुँदैन क्या।
एक्लै पो देख्नु हो तपाईँले। म आउँदा चाहिँ के हुन्छ तपाईँलाई? तपाईँको पनि घरिघरि मुड स्विङ हुन्छ है दिदी।
मुड स्विङ फुइङ होइन बहिनी, तैँले चाहिँ मलाई किन रिस उठाइस् त भन् त।
तपाईँलाई चाहिँ के होइन के कुरामा चाहिँ रिस उठ्छ? म त्यो कुरा बुझ्दिनँ तपाईँसँग। रिस चाहिँ के कुरामा उठ्छ तपाईँलाई?
होइन, अनि मैले भिडियो गर्दै बहिनी भन्दा त किन एक्कासी रिसाउँछस्? तँ रिसाएको देखेर म त चकित हुन्छु।
मेरो पनि मुड स्विङ हुन्छ नि बेला बेला।
किनभने त पनि त बिना मासु कचरा न
भयो यो चोख्यो
चोख्यो मलाई लागि। त पनि त पसल खोलेर रमाइरहेछस्, खुसी छस् नि त होइन? तँलाई त्यसमै खुसी छ।
मैले के कहिले दुःखी छु भनेको छु त?
मलाई पनि यसो फोटो भिडियो खिच्नुमा खुसी छ भनेदेखि अनि मेरो खुसीमा चाहिँ तँ त्यत्तिकै रिसाउने र झर्किने के गर्छस्?
ए पापा मैले कहिले त्यसो गरेँ हो?
अनि त्यो त नखाऊ, त्यो उयो त पर्खे म उलिन्छु।
किन यहीँ म त खान्छु, के हुन्छ के हुँदैन, के हुन्छ त नि?
धेरै भयो रचना गर्छ,
तपाईँ नखानु मै खान्छु।
नखाएको त्यो माथि माथिको त।
केही हुँदैन, के ढुसी छैन केही छैन, के भएको छ र त नि?
अनि म फोटो भिडियोमा नखानु त म खुसी हुन्छु भने अनि तँ चाहिँ किन मसँग रिसाउँछस् त्यत्तिकै भन् त।
तपाईँ खाने कि नखाने? अहिले
त्यही भएर लगभग तँलाई म मेरो भिडियोदेखि अब आउट गर्नु पऱ्यो भनेको साथीहरू फेरि जबरजस्ती आउँछ। हेर्नु न, मैले मतिर मात्रै क्यामेरा बनाएको, आज म आएँ कि आइनँ भनेर घुमाइ त हाल्यो।
पब्लिकमा मेरो बदनाम नगर्नु।
अब मैले एक दुई दिनदेखि उसलाई मेरो भिडियोमा लिएकै छुइनँ, कम्ता अतालिराखेको छु। साथीहरू गफ गर्दा गर्दै खाइहालेछु क्या होइन, हजुरहरूलाई खायौँ है भन्न पनि बिर्सेछु। मेरो थोरै
कति खानु
खतरा पिरो छ
तर यसमा अलिक टिम्बुर बेसी रहेछ कि
साथीहरू, बाँच्दा बाँच्दै खाइहाल्यौँ है हामीले। नुन कडा भएछ यो दालमा थपेको त
किन दाल पनि ल्याउनु भनेको छ हामी दिदी। के भएको मान्छे यार,
आफू आफू लिएर खाने हो।
मैले त आफै ल्याएको। बिहान बिहान आउँछ, मेरो पसलको सामान झार्नु आएको छु, भात पका भन्यो, पकाइदिएँ, रेडी गरिदिएँ। अनि तँलाई दाल भात पस्काएर दिनु पर्यो।
चोखी हो कि?
सादा खाना, मासु चाहिँ अचार भन्दै।
हाम्रो कान्छा दाजुको बर्थडे हिजो रहेछ।
मैले पनि स्टोरी हेरेर मात्रै थाहा पाएको, मेरो कान्छा भाइको ह्याप्पी बर्थडे भनेर राति 10 बजेको स्टोरी हेरेर थाहा पाएको। कान्छा भाइ ह्याप्पी बर्थडे, एक्लै पार्टी खाइस्, thank you so much त भन्नु होला नि, अब के भन्नु त हामीले होइन। बिन तैँले खानु दामी। हामीले खाएको देखेर साथीहरूलाई कस्तो लाग्छ होला है? भात, दही, दाल, सब्जी गाजाङ गुजुङ माचक मुचुक पारेर।
म त भनेपछि हाम्रो हिजो कान्छा दाजुले बर्थडे सेलिब्रेट गर्नुभयो।
गर्नुभएछ। मैले 10, 10:30तिर होला स्टोरी देखेको थिएँ रातिको। हामीलाई बोलाएन नि बिना, हामीलाई पनि बर्थडेमा नबोलाउँ ल। पानी लाउनु पर्यो। चामल राम्रो भएछ है। दालसँग त ठिक हो। भन्नुहोस् न, भन्नुहोस् त के गरौँ? भिडियो मारिदिउँ कि चलिराखोस्?
ए मार्नु न है, मार्नु। मार्नु त थाल चाट्छु। मार्नु न।
थाल चाट्ने?
अनि कहाँ भिडियो अन गरेर थाल चाट्ने गर्ने, भिडियो अफ गर्ने अनि थाल चाट्ने गर्ने।
साथीहरू थाल चाट्ने अरे, अब भिडियो अफ गर्दैछु मैले।
हजुर।
भाँडा म धुने त खै?
म आफै धुन्छु।
हुन्छ।
के हेर्नु भएको?
चाटेर त नि कस्तो टिल्लिली बनाएको त्यहाँ चाटेर टिल्लिली। अनि के हो फेरि तेरो हातमा त पुरा पिताम्बरी
बदनाम नगर्नु त।
टन्ने लगाएर टक्काइदिएछ। अनि अचम्म अनि
म जिस्केको कहाँ थाल चाट्छु त नि।
भिडियो अफ गर थाल चाट्छु भन्छ, भाँडा धुनु गरेको त। के गर्नु, भाँडा कसले धुने?
म आफै धुन्छु।
दाल उब्रियो। साथीहरू, भाँडा मस्काउनु पर्यो भनेको ऊ आफैले मस्काउने अरे। पुसपास पनि गरिदिइसक्नु भएछ। अनि दाललाई चाहिँ अनि उसलाई अब उसको अनुहार नदेखाइदिउँ भनेको, जबरजस्ती आइसकिन्।
म खाना खाएर तपाईँलाई दुःख दिएर सबै कुरा गराएर दुखाएर पनि गरेर भने तपाईँहरूले त फेरि मलाई त खेद्नुहुन्छ त।
खेद्दिनँ हौ, खेद्दिनँ बहिनी हौ।
खायो नि हामी त अनि सबैले परिहाल्छ नि, पर्छ नि।
किन खेद्छु म, खेद्दिनँ। उसलाई मेरो भिडियोमा नल्याउने निर्णय गरेको थिएँ साथीहरू।
कहिले भेट होला नहोला कि साझै
यो जिन्दगानीमा।
गानीमा।
हेर्नुभयो साथीहरू, उसलाई मैले मेरो भिडियोमा 2-4 दिन ल्याउनु नपाएको, नलिएको के मैले होइन, चाहेरै धेरै उयो गरेर भाउ खोजेर अनि पुरा कुसमुस भइरहेको छ उसको गीतहरू यहाँ सुनाउनु नपाएर। कहिले भेट होला लाजै यो जिन्दगानीमा भन्दैछ।
फेरि गीत गाउनुहोस् त।
रातमा खोइ के आउँदैन हौ गाना मलाई त।
आउँछ। रात मलाई हेर्दैछ टोलै पूर्वको ताराले।
हेर्दछ टोलै पूर्वको म त हिँडेँ।
मलाई थाहा थियो तैँले भाँडा धुने बित्तिकै हिँड्छस् भनेर। ओ बेनु, अहिले एकछिन आँप खाने आइज ल 4 बजीतिर।
हजुर,
म पनि तेरो लिएर आइज नि त।
कति खानु हौ तपाईँको? मेरो त छैन त अनि।
ओइ आइज ल 4 बजीतिर आँप खाने।
ए हजुर,
अब एकछिन लुगा धुनु छ, के के छ हिँडी है साथीहरू, यो अहिलेलाई
लखतरान परिसक्यो म त।
झोला बोकेर आइसस् त।
आउनु जानु आउनु जानु।
बिना आँप खाऊँ न त पहिला।
बुवाको दबाई लिनु रात परिसक्यो नि।
जाने के म एकछिन ढल्केँ, यहाँ फेसबुक हेर्दै थिएँ, ठिकै आउनुभएछ। आँप काट्नुहोस् त बहिनी।
फोन गरेको हो, उठाउनु हुन्न।
म माथि थिएँ नि त आमाहरूकोमा, पैसा गर्नु थाल्यो होला फेरि।
बुवाको दबाईको बिलको हिजोको अनि अब आजको जम्मा गरेर दिनुपर्ने बुवालाई के को पैसा गर्नु?
ए अनि किन रिसाउनु भएको त फेरि? अब त रिसाउने काम गर्छ भने त म भिडियोमा ल्याउँदिनँ।
ए म त आउँछु, जबरजस्ती आउँछु।
बाथरुमको त्यो ढोका तान्न हौ। पमिला दाना पनि ल्याउनु पर्छ होला हौ, बिचौक छ यसको।
ओके, धेरै त रात नपरोस् है।
आँप खाउँ है त अब हामी। ल है साथीहरू, छुरीलाई धार पनि लाउन थालिन् पकेले।
तपाईँको लाग्दैन अनि के गर्नु?
लाग्दैन कि मलाई त, त्यत्तिकै मैले चलाउने हो। अब हामी चाहिँ
नयाँ भएकोलाई चाहिँ हातै काट्छ।
काट्छ, अब आँप काट्दैछिन् अनि आँप खाएर अनि जाने हो फेरि। अब बाहिर के के काम निस्क्यो अरे, लाग्ने छौँ आँप खाइवरी।
मुखले दार्दा हुँदैन
के अरे भिन्नु
के चम्चीले खानु हुन्न? मुखले दार्दा हुँदैन।
साथीहरू, अब हामी चाहिँ होइन अति भयो, गर्मी छ, त्यही भएर भुइँमै बसेर आँप लिन लाग्यौँ। अनि उसले गनगन गर्दैछ के चम्चीले खानु, मुखले दार्न मिल्दैन भन्छ। त्यो त तेरो जिम्मा हो नि, तँलाई जस्तो तरिकाले खान मन लाग्छ त्यस्तै तरिकाले खाने हो। अब हामी चाहिँ यहाँ आँप निल्दैछौँ साथीहरू। खानापछि त के, म त कफी पनि खाइसकेँ, म आराम पनि गरिसकेँ, अनि माथि पनि चढिसकेँ आमाहरूकोमा। त्यसपछि कफी खाएँ, आमाहरूकोमा गएर गफ लडाएर आएँ, आराम गरेँ। अब यतिखेर चाहिँ लगभग 5 बजिसक्यो साथीहरू, आँप खाँदैछौँ। अब चाहिँ हामी जानेछौँ। तर कोया चुसी खानुको मजै अर्को हुन्छ है बिनु।
पुमीले खान्छ खोइ?
खै हिजो त खाएन।
तपाईँ पनि दार्नु थाल्नुभयो।
अहिलेसम्म चाहिँ म चम्चीले नै खाँदैछु। अब एकछिनमा चाहिँ फेरि
कस्तो मजा आयो भुइँमा बसेर। आमामा अघि त गर्मी भएर।
गरी पनि त कति छ नि त।
ल दिदी बसन्ती निकाल्नुहोस्। बसन्ती निकालेर
क्यामेराले खिचेको फोटो छ, सम्झना लाउन जिन्दगी छोटो।
आँप पनि ल्याउने हो?
रिल क्यामेराले खिचेको फोटो छ के अरे?
आँप पनि ल्याउनु हो?
सिजन हो बहिनी, खानु परिहाल्यो नि।
किन्नु है, म त किन्दिनँ। सुनाकोटी चौतारा आइपुग्यौँ दिदीबहिनी। अब हामी त चापाकल्चरबाटै झर्छौँ कि।
अब यहाँदेखि लाने हो कोमीको दाना रहेछ। कोमीको दाना लिने। अब हजुरहरूको पेट सपको नाम चाहिँ के हो?
हाम्रो the pets mart.
Pet smart यहाँ रहेछ कुमालटारमा।
हजुर।
हामीलाई त थाहा थिएन, हामी त जहिले नखीबोट जान्थ्यौँ के।
ए हजुर हजुर, हाम्रो भयो 7 महिना जति भयो।
7 महिना जति भयो है।
हजुर, भइसक्यो।
जे सबै पाउने रहेछ।
पाउँछ, सबै पाउँछ, नपाउने पनि अब भन्नुभयो भने चाहिँ ल्याइदिन्छौँ हामी।
ए त्यही त, हामीलाई त। ए हजुर, के भन्नु?
हजुर
ए काइँयोहरू पनि रहेछ यहाँनिर।
हजुर।
जे सबै चिज रहेछ। हामीलाई चाहिँ थाहा थिएन र हामी चाहिँ खालि उता जान्थ्यौँ नि त नखीबोट।
हजुर।
अनि फेरि नखीबोटतिर जानलाई बाटै पर्दैन, सिधै उता जाने हो है। किन एउटा त्यो उस पनि बोकिदिउँ न हौ, त्यो मासुबाट बनेको कि मजाले खान्छ
के हो के हो?
यस्तोहरू के, क्याल्सियम मिल्क स्टिक
यो पनि लानु हो?
यस्तोहरू पनि।
लाउने आइटम पनि रहेछ है।
यो चाहिँ डह्रो हुन्छ कि सफ्ट नै हुन्छ हौ?
उपियाँहरू पर्यो भने ड्रप्सहरू पनि पाउने रहेछ, जे सबै चिज नै रहेछ।
यस्तो हुन्छ नि, यो त खासै हुँदैन।
यसले खासै काम गर्दैन कि यो त त्यति नै हुन्छ नि। यसले चाहिँ 10 काम गर्छ हो।
एउटा लानुपर्छ बिनु हामी। बिचरा कन्निएर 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 कस्तो बिजोग छ भने।
हजुर, त्यति नै हो त्यति नै लाग्छ नि।
ल हामी चाहिँ अब निस्किँदै हामी नकिपोट पुग्यौँ न। हामी कहाँ छौँ भने साम्पाङ चोकतिरै छौँ। जाउँ है बिनु, भरत मेडिकल पनि टाढो छैन, यहीँ हो। अब हामी दबाई लिँदैछौँ, दबाई आमा र बुवाको दबाई लिनलाई मेडिकलमा। बहिनी चाहिँ त्यहाँनिर किनिराखेको छ दबाई। म चाहिँ के बिनु? ए अँ त्यहाँ आँप लिने। बहिनीले चाहिँ दबाई लिइसकिन् होइन साथीहरू, त्यसपछि यहाँनिर आँप किन्न बस्दैछिन्। म चाहिँ यहाँनिर स्कुटरमै उसलाई पर्खेर बसिराखेको छु। ल पक्कै आइपुग्यौँ आँप सपिङ गरेर।
आँप डिक्कीमा राखौँ?
कसरी रहेछ किलो? डिक्कीमा लाउने?
हजुर, 100 रुपियाँ किलो। तर अब हामी चाहिँ फर्केको अवस्था, रात परिगयो, झ्यापक्कै आयो नि।
वाउ, बत्ती पनि बलिदियो। आयो हामी कुद्दा कुद्दै रोडको बत्ती पनि बल्नु भयो। हामीलाई स्वागत गर्नु हुँदै हामी जाँदैछौँ।
गर्नु हुँदै हामी बाटो लाग्दै हामी चाहिँ अब लगभग घर आइपुग्यौँ। अब यस्तै हो, रात परिसक्यो दुईजनाको। अब यति नै, बाई बाई।